हामीले जुनालाई एकदमै मिस गरेको छौँ। अब हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। आज चाहिँ म घर आइसकेको छु है। हाम्रो चाहिँ दशैं छुट्टी भइसकेको छ, त्यसपछि म चाहिँ यो दशै बिदामा घर आइसकेको छु। अनि म चाहिँ आजै आएको, अनि त्यसपछि नाना बहिनीहरूले चाहिँ काठ बोक्नु हुँदै थियो। हामीले चाहिँ पर जङ्गलमा काठ काटेको छ, अनि त्यो काठ बोक्नु हुँदै थियो कि। अनि म चाहिँ भर्खर आइपुगेकोले गर्दा मम्मीहरूले चाहिँ नजा बिसा आएको दिन भनेर भन्दै थियो, तर पनि म चाहिँ आएको छु। अनि के गर्नु आएको छु भने चाहिँ काठ बोक्नु आएको छु। अनि मैले चाहिँ यति काठ ल्याएँ। नानाहरूले चाहिँ माथि गोठमा बाटोमा लगिसक्नु भएछ, तर म चाहिँ यहाँसम्म त ल्याउँदैछु। अनि म चाहिँ मेरो फोन चाहिँ क्या जङ्गलमा भनेर नल्याएको, फेरि यहाँ आइसकेपछि त मलाई भिडियो गर्नु मन पऱ्यो, त्यही भएर नानाहरूको फोन सापट्टि मागेर भिडियो बनाउँदैछु। अनि हामी चाहिँ अब काठ बोकेको नानाहरूले दिनभरि बोकिसक्नुभयो, अहिले त बेलुका भइ हुन लागिसक्यो, बोकिरहनु भएको छ। अनि मैले पनि आएर यहाँ 3 पात ल्याइसकेँ यहाँ तलतिरबाट। अनि म देखाउँछु है, हामी काठ बोकेको काम गरेको देखाउँछु ल तपाईँहरूलाई। मलाई चाहिँ खासमा यो सिनहरू राम्रो लाग्यो क्या, जङ्गलमा छ अनि त्यसपछि खोल्साहरू छ। अनि अहिले पनि सुनिरहनु भएको छ होला खोला कराएको, खोलाको आवाजले गर्दा चाहिँ पुरै खोला चाहिँ पारी छ। म देखाउँछु ल, मेरो अर्को फोन भए चाहिँ मजा हुन्थ्यो, त्यो पनि ठिकै छ, म देखाउँछु। यो चाहिँ हाम्रो बारी, अनि बारी चाहिँ अहिले पुरै सबै जङ्गल भइसकेको छ। त्यसपछि हाम्रो दाउराको कुन्यु चाहिँ यहाँ छ कि, हामीले चाहिँ हेर्नु न सबै बाहिर सबैजना काम गर्ने मान्छे बाहिर, हामी चाहिँ अनि मान्छे नभएर जङ्गलमै काट्दै राख्दै यहाँ छ। अनि त्यसपछि त्यहाँ छ, अनि त्यो अझै तलतिर छ, म अहिले देखाउँछु। अनि हाम्रो अलैँची बारी छ, अहिले चाहिँ पुरै यो बारीहरू जङ्गल भइरहेछ हेर्नु न। पहिला हामीले यतातिर खेती गरेको, अनि यस्तो छ। अनि यो पारी गाउँ भयो। अनि हाम्रो भैँसी छ, भैँसी यहाँ छ। अनि भैँसीको बच्चा चाहिँ त्यो पल्लोमा छ। अनि म देखाउँछु ल। अनि हाम्रो चाहिँ काठ बोक्ने तिनजनाले बोक्नु हुँदैछ। अनि माथि लाँदैछौँ कि हामी चाहिँ यहाँ तलतिरबाट। अनि जङ्गलमा भनेर नलिएको, मलाई एल्लाको फोन they they, मलाई अरू भन्दा पनि कि त्यो काठ त्यो जङ्गल खोला कस्तो राम्रो लाग्यो क्या।
त्यो अघि त्यो भिरमा बोकेको चाहिँ बनाउनु पर्ने हो कि।
अन्त न एल्लाको फोन खोइ दे न मलाई तेरो चाहिँ फोन।
यहाँ छ।
ल यता भाइ छन् अनि बहिनी छन्।
भाइ खै, भाइलाई यहाँ यो सामान बोक्नु पर्छ हौ।
अनि यहाँ छ ओइ बिसाउनु न, यहाँ आउनु त एकपटक।
त्यो चाहिँ नबिसाउने। यो काठहरू चाहिँ
एल्ना हाई भनिदियो। ओ यहाँ उयो लिएको छु हौ मैले।
आयो, उ त्यो तल ढुङ्गामा अरे के?
हाम्रो दाउराको कुन्यु चाहिँ त्यहाँ एउटा छ, अनि त्यहाँ एउटा छ, अनि त्यसपछि तलभित्र छ एउटा, तल छ। कहिले ल्याउने होला यो दाउरा, कहिले बोक्ने होला। अनि हाम्रो गोठाला गर्दा पहिला बिसाउने ढुङ्गा। यता हेर्देऊ गाइज, हाई गरिदेऊ गाइज। यो चाहिँ मैले बाक्सिलाबाट लिएको बोकेर।
कोसेली
सुन्तला पनि देखाइदिएको छ, ए सुन्तला स्याउ लिएको छु।
स्याउ स्याउ
अनि नाना यता हुनुहुन्छ एकदम के बाक्सिला बसेर। अनि मलाई खासमा भिडियो बनाउनु मन लागेको चाहिँ यस्तो दामी छ कि यो झरनाहरू कस्तो राम्रो देखेछ कि, तर क्यामेराले त मेरो चलाउने बानी भएर होला कस्तो राम्रै लागेन मलाई। अनि अस्ति चाहिँ हाम्रो यहाँ पहिरो गएर
यहाँ तल भित्र काठ भन्नु।
यस्तो छ है बाटो, यस्तो छ, यताबाट जाने हो होइन। अनि तलभित्र पनि थिएछ कि, त्यो तल देखेको ठाउँमा पनि काठ थियो नि त। अनि यहाँबाट सबै बोकिसक्नु भयो नानाहरूले चाहिँ। अनि पहिरो गएर हेर्नुहोस् त कति यस्तो पहिरो गइरहेछ, यस्तो भइरहेछ। अनि पहिला हामीले गोठाला गर्ने जाने बाटो चाहिँ यो थियो, तर अहिले पहिरोले यस्तो भइरहेछ। अनि हाम्रो अलैँची बारी सुन फल्ने ठाउँ छ है साथीहरू, मेरो घरमा चाहिँ सुन फल्ने ठाउँ छ। यता त सुनको बोटहरू, तर भर्खर तर हाम्रो चाहिँ सबैजना बाहिर छौँ नि त, जतिजना भए पनि। अनि काम गर्ने मान्छे हुनुहुन्न क्या, त्यही भएर हेर्नु न यस्तो बिजोग छ, कति धेरै छ। लु भाइ चाहिँ फेरि ए मेरो रेनकोट पनि ल्याइदेऊ है। अनि यस्तो छ बाटो, के गर्नु मेरो फोन नलिएर मैले साह्रै रिग्रेट भइरहेछ क्या। म त जङ्गलमा फुट्छ भनेर काम गर्दा के लानु भनेर नलिआएँ। हेर्नु त यस्तो दामी सिनहरू छुट्यो, यस्तो दामी। अनि नानाहरूले चाहिँ म आउँदाखेरि ऊ त्यहाँको काठ पनि ल्याइसक्नु भएको थियो, लास्ट ल्याउनु भएको थियो। मैले चाहिँ यतातिरको निकालेँ, 3 पात निकालेँ भयो एकछिन। अनि अब चाहिँ हाम्रो काठ यति मात्रै बाँकी छ, अझै घर चाहिँ कहिले लाने हो, माथिसम्म मात्रै निकालेको छौँ। अनि भाइ चाहिँ उता खेल्दैछ, के साह्रो मजा भएको नि भाइ। ओ भाइ, यस्तो यहाँ यस्तो दामी ठाउँ छैन साथीहरू, के गर्नु र, कस्तो फोन यति पछुताइरहेको छु कि म। टाइम भयो भने हामी यहाँ आएर फोटो खिच्नेछौँ, भिडियो बनाउनेछौँ। यस्तो दामी देखिरहेछ। खै निउरो निगुरो खै, के मजा भएको हेर्नु न यो केटालाई। अनि यस्तो छ है, अलैँचीहरू पनि सबै हराइरहेछ यस्तो गाडीमा। अनि अब काठ बोक्नु पर्ने हुन्छ, काठ लानु पर्ने हुन्छ। यस्तो दामी छ सबै यतातिर बोक्नु। अब बहिनीहरू चाहिँ भारी बनाएर बोक्ने कुरा हुन्छ, एकैपटकमा सकिन्छ क्या र अहिले त। अब भाइले त 4वटा बोक्छ अनि
कति पात छ माथि?
3
माथि तिन छ भने चाहिँ अनि भारी कसले लान्छ त माथिसम्म चाहिँ? माथिबाट यसले दुई पात बोक्छ अनि अरू चाहिँ
नानी 2 पात कसो अरे, कति पात बोक्छ अरे,
निकाल्दा तिन पात।
के भनेको होला यिनीहरूले मलाई यार। भाइ अब
ढिलो आएकोले गर्दा तिन पात।
कति रह्यो, कति रह्यो खोइ म अब म बोक्छु भिडियो
त्यो चाहिँ झन् ठुलो रहेछ, त्यो चाहिँ बोक्छ होला सानो।
हेर न, मलाई त के भन्छ भन्छ यिनीहरूले त, म पो ठुलो पो बोक्छु अरे। कान्छा खोइ निउरो, एउटा चाहिँ निउरो टिपेको थियो, काठ राख्यो।
कति पात बोक्छौ तिमीले चाहिँ? दुई पात।
अनि यसरी बोक्नुपर्ने हुन्छ काठ चाहिँ, यसरी भारी बनाएर बोक्छु, तर म चाहिँ एउटा मात्रै बोक्छु।
यो अभिनाको भारी हो।
यिनीहरू मेरो भिडियो गरिदेऊ, मेरो उतो देऊ त रेनकोट,
सक्छ त यसले यो सक्छ के?
मेरो रेनकोट त्यो बोक्छु म। ओए जुत्ता पैसा
जुत्ता जुत्ता जुत्ता
हुन्छ।
नभए यसलाई माथिसम्म हातमा लैजाओस्। माथि दिँदाखेरि राम्रो पनि बोक्नुपर्छ। मजाले भन्दा मजाले।
भाइ अगाडिबाट गरिदेऊ त।
अलिक सक्दैन।
यसरी बोक्नुपर्छ काठ चाहिँ, कम्ता गरौँ भएन। जाऊ माथि माथि बोक्देऊ। तल चाहिँ भारी उठाउने काम भइरहेछ। सुन्नुभयो, खोलाले गर्दा यस्तो साउन्ड यत्तिकै सुनिन्छ। खोला त्यही पारी छ नि त, त्यही पारी छ, देखेको छैन म, भरे भोलि देखाउँछु। त्यही भएर यस्तो घाम पनि लागिरहेछ। अनि खोलाले गर्दाखेरि यस्तै साउन्ड सुनिन्छ क्या सँवाला। तल नानाहरूले भारी उठाउनु हुँदैछ, अनि आउनुहुन्छ। यस्तो छ गाउँघरको काम गराइ, गाउँमा बस्यो भए चाहिँ यस्तै हो, हामी बसिराख्नु मन लाग्दैन कि अब घरमा कामहरू पनि हुन्छ, वर्षमा एकपटक आइन्छ, बसिराख्न मन लाग्दैन। त्यही भएर हामी चाहिँ अलिअलि सकेको काम गर्छौँ सबैजनाले। ए हाम्रो चाहिँ यस्तै छ। भाइले पनि पछ्याउँदैछ नानालाई। तल अझै उता भाइ र बहिनी चाहिँ तलै छन्। सबै देखाइदिनु पर्यो। यस्तो आउनुहुन्छ, यस्तो छ बाटो त, यस्तो छ, खुट्टा चिप्लियो भने तलभित्र नहेर्दा नदी देखे पनि पुरा यस्तो छ। नाना चाहिँ आउनुहुँदैछ। हल्का भयो क्या हो?
अहिले अलिक माथितिर गएपछि गरौँ हुन्छ।
ए ल नाना यहाँ आइपुग्नु भयो। बहिनी पनि हिँड्यो तलबाट। अब भाइले त 4 पात बोक्छ, अघि पनि आफै उठाएको भाइले त। आयो है बहिनी पनि।
यस्तो छ, यस्तो मेहनती छौँ हामी, आफैले आफ्नो प्रशंसा गर्नु अरे नि त। तल भाइले पनि उठाउँदैछ, बहिनी पनि त्यहाँ आउँदैछ। घामले गर्दा देखेन के। अनि त्यति पुऱ्याएर फेरि लिनु आउँदा हुन्छ त? त्यति पुऱ्याएर लिनु आउँदा हुँदैन?
सक्छु र म।
त्यति पुऱ्याएर माथि के फेरि लिनु आउँदा हुँदैन? के भारी लाउने त अनि? नाना जानु
भारी
म भारीमा बोक्नु? बाबा मलाई पनि बोकाउँदैछन्। ऊ यहाँ आइपुगिसकेको छ एउटा भाइ तल आउँदैछ। मामा भाइले त कति धेरै बोक्छ क्या। एउटा यहाँ आउनुभयो म्याडम मिस, एकजना मिस यहाँ हुनुहुन्छ, एकजना मिस गइसक्नुभयो, एकजना सर तलतिर आउनुहुँदैछ। कस्तो हुँदैछ बहिनी?
एकदम रमाइलो।
हल्का भयो क्या हो बहिनीलाई? हो हल्का भयो।
अहिले बोल्नु अवस्था छैन, अवस्था नाजुक छ।
कस्तो न दिनभरि बोकेको यिनीहरूले चाहिँ। म चाहिँ अहिले भर्खर आएको अनि 3 पटक चाहिँ निकालेको। हेर यस्तै बोक्नुपर्छ। यस्तो छ गाउँघरको जिन्दगी, के गर्नु, काम गर्नुपर्ने हुन्छ। हामीले जुनालाई एकदमै मिस गरेको छौँ। जुनाले पनि 3टा त बोक्थ्यो होला एकपटकमा। ल अब हामी चाहिँ तलको भित्रको काठहरू चाहिँ हामीले अब लगभग सक्यौँ। अब माथि लानुपर्छ, फेरि माथिबाट घर बोक्नुपर्ने हुन्छ। दाउराको कुन्युहरू यस्तै छ हाम्रो।
यहाँ हेर है कस्तो बाटो हिँड्नु पर्दो रहेछ यहाँ। बाटो सजिलो छ भन्छ हौ। अब यति बोक्यो, यहाँ तलभित्र छ चाहिँ। कत्रो ठुलो सर्प हेर है यहाँ काठको मुनि गुर्बे सर्प। गरौँ ल्याउनु हुँदैन।
कसो अरे? होइन म चाहिँ एउटा एउटा ल्याउँदा गरौँ ल्याउनु भनेर नि। अच्छा जुगाले टोको, अच्छा जुगाले खायो।
आफूले गरिरहेको भारी यस्तै हुन्छ।
ए अच्छा अच्छा ए भाइ काटो काटो यसलाई।
हुन्छ खोइ ल प्रभुजी।
ए अब यसलाई काट्नुपर्ने हुन्छ। यहाँ आयनसँग चाहिँ हतियार छ। ए चुक्का काट्ने हतियार बोकेछ भाइले चाहिँ। अनि नानाहरूले पनि बिसाइसक्नुभयो। अब हामी अब फेरि भारी मिलाउँछौँ अनि घरतिर लाग्नुपर्ने हुन्छ।
अब मैले मलाई खाएको तर कति
उफ ल हाम्रो यस्तो छ हाम्रो गाउँ, हाम्रो गाउँ भयो। अनि हाम्रो बारी चाहिँ तलसम्म छ।
तल गोठ पनि ल्याउनु।
हाम्रो भैँसी तल थियो मैले देखाइहालेँ। अनि हाम्रो हरियो मकै चाहिँ दुई गरामा रहेछ, एकदम हरियो टक्क पोलेर खाने खालको भएको छ है हरियो मकै। दुई गरा पहिरो अघिको पहिरो माथिबाट गएको तल खोलै पुगेछ।
मेरो चिम्टी लियो भाइले।
अनि हाम्रो खोला चाहिँ यो स्याउ खाऊ है नाना, यो खोलाको साउन्ड सुनिरहन्छ।
यो डोरी निकाल्नु पल्लोमा हिँड्न न, जिउ चाहिँ खानुपर्छ।
भोजपुर जाने बाटो।
पल्लोमा बस्नु।
हाम्रो चाहिँ एकछिन बिसाउने कुरा भयो यहाँ। त्यो हाम्रो सानो
खै मेरो डोरी लगेको नाना?
हिँडौँ बहिनी, कपाल चाहिँ बाँधौँ न काम गर्दा।
चिम्टी मेरो आज निदान भएको छ काठ बोक्दाखेरि।
ओइ काठ लानुपर्ने पल्लोमा। मम्मी नलैजान, त्यत्रो चाहिँ खान्छ करङ भाँचिन्छ के।
उनीहरूसँग म त सक्छु होला है।
त्यहीसम्म भए पनि किन अझै मरिमरि लानु? आमामा यो हेल्न त के भएको बौलिन्छको, यसरी बौलिन्छन् मान्छेहरू। अनि यसो हाम्रो अब हामी यो हाम्रो गोठमा बिसाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ जता गयो त्यतै गोठ छ। के भयो फेरि भनिदेऊ।
गम्बुट लाएर भारी बोकेको पसिनाले खुट्टा पाकेर सेतो भएछ।
अब हामी बिसाउँछौँ यहाँ। हाम्रो बारी यस्तो छ। हाम्रो भैँसी गोठ तल छ, त्यहाँ पनि छ हाम्रो सानो गोठ। यसो छ नासपाती स्याउपाती होला, अघि मैले खिचेको छु।
यो गिलास धुव न कसरी
चिकुल झुन्साको
मैले धुव, तिमी धुन्छ।
गलेर लखतरान भएको अवस्थामा
हामी दिउ खानेवाला छौँ।
काम गर्दाखेरि चाहिँ डिउ खानुपर्ने हुन्छ। स्याउ स्याउ खाऊ न स्याउ।
पिउनु खान्छ?
साथीहरूले मैले लिएको स्याउ त हेला गरेर हाम्रो मकै, हाम्रो बारीमा फलेको मकै, अनि
स्याउ त कहाँ थियो नि? हाम्रो यता उतै नास्पाती छ, हामी नास्पाती खान्छौँ, स्याउ खाँदैन।
हाम्रो घरकै अनि यहाँ चाहिँ पहिलातिर कति धेरै इस्कुस हुन्थ्यो, अहिले चाहिँ थाक्रा लगाउने मान्छे नभएर थाक्रा नलाएर यस्तो भइरहन्छ। त्यहाँ कसले लगाएको रहेछ एउटा।
यहाँ
गर्मी त बाबु।
फेरि रगत निकाल्यो।
खोइ अर्कोले खायो फेरि।
अघि अर्कोले खाएको थियो, यहाँ एउटा, अघि यहाँ एउटा, यहाँ एउटा, अघि यहाँ, यहाँ
मेरो पनि यहाँ हिँड्दैछ जस्तो लाग्दैछ। कहाँ? यसलाई चाहिँ जङ्गल ल्याउनै नहुने भयो है।
यत्रो यत्रो जुगाडे खान्छ त अनि।
उता चाहिँ सुत्ने ठाउँ, हाम्रो रेस्ट गर्ने ठाउँ। अनि हाम्रो बारी चाहिँ यहाँदेखि उयो माथिल्लो डिलदेखि उतापट्टिको एरिया माथि रोडसम्म छ, अनि तलसम्म छ हाम्रो बारी। अब हामी चाहिँ बिसाएर यहाँ दिउसिउ खाएर भारी लगाउँदैछौँ।
यहाँबाट त सुकी खानु आँट्दैन, तलबाट गएको रहेछ।
अनि अब चाहिँ हामी घरतिर लाग्छौँ। अनि यो चाहिँ काठ अस्ति नै निकाल्नु भएको रहेछ, त्यही भएर अलिक सुकिसकेको छ, त्यही भएर हामी अलिक धेरै पातभन्दा पनि एउटा थपेर बोक्नु सक्छौँ।
धेरै पो भनिहाल्नुहुन्छ त फेरि।
अनि अघि लिएको काठहरू त्यहाँ छ, अलिक चिसो छ नि त, अलिक गरम छ। अनि हामी चाहिँ अब यहाँ
तर अबिना अलिक ढिलो आउनुभयो क्या।
मलाई त अझै नजाऊ पो भन्नुहुँदै थियो त, म त आएको पो त करले कर गरेर
करले कि बनाउनु चाहिँ भ्लग बनाउनु चाहिँ के ढिलो भयो यहाँ?
होइन, जबरजस्ती आएको भनेको।
भ्लग होइन के
ओइ भिडियो त साँच्ची मैले दिमागमै आएन के, म त त्यो तलको खोल्साहरू देखेपछि पो बनाउनु मन लाग्यो त।
भोलि पनि बनाउनु पर्छ।
भोलि त काठै सकेको
भैँसी चराउँदै बनाउनु पर्छ।
त भन न, भैँसी चराउँदा चाहिँ त माइली कहिले जाने?
फोन दिइराख्नु न। पर्सि युट्युब लानु हुँदैन, काम
पर्सि?
कोन अनि भैँसी चोरिदिनु ए छोडिदिनु।
नगर्ने होइन, हुन्छ। एक हप्ता अगाडिदेखि धेरै आएर काम गरियो क्या।
हो त्यस्तो यस्तो हुन्छ नि, बिहे गरेपछि यस्तै भइन्छ अरे नि त, माइती भन्दा घरै प्यारो हुन्छ अरे नि त जे भए पनि।
म कति
अनि एक हप्ता अगाडि आएर धेरै काम गरिसकिन्न अरे, त्यही भएर नाना पर्सि घर जानुहुन्छ। हामी फेरि काठ बोक्नेछौँ, देखाएँ नि माथिबाट खोलै जान्छ।
उता देखाउनु भयो।
ल अनि अब हामी भारी मिलाउँछ नि जान्छ।
भारीलाई हातले काटेको हुँदो होला भन्छ नानी कति हल्का नि एक
बोक्ने बहिनी
म 4-5 बोक्ने,
माइली
4-5।
भाइले पनि सक्दो रहेछ एउटा त नि।
यो त सक्छ। अनि भाइको झोला चाहिँ
अन्त भाइको झोला छ, म त प्रमिसलाई पनि ल्याउनु भनेको, ममले नलैजा भन्नु पऱ्यो।
परमेशलाई काठ बोक्नु आएको होइन, किन गएको भनेको होइन, ए दाम्लो पुऱ्याउनु आएको। नजाई काठ बोक्नुपर्छ, दाम्लो पुऱ्याउनु मात्रै आएको म त।
अघि मैले यो पनि आउनु मान्दै थिएन, जङ्गल नलिएर पो यो त ढुस्सा परेर रहेछ। अहिले त खुसी भइहाल्यो नि, यता हेर त कान्छा। अनि ढुस्सा परिरहन्थ्यो अघि,
अब
लड्छ चाहिँ कान्छा चाहिँ चकचक चाहिँ फेरि उस्तै छ।
कस्तो
ल अब हामी भारी लगाउँछौँ अनि हिँड्छौँ।
यो चाहिँ अबिनाको भारी विशेष तयारी हुँदैछ।
अघि भने सुन्दैन यहाँ म।
हाँसेको हाँसेको हुँदैन, अहिले छोटो छोटो खानेर लगाइदिएको छ। तर म डबल
ल अब भारी हुँदैछ, हामी बोकेर हिँड्छौँ।
लु अब नाना रोशनीको अब भारी बोकेर हिँड्नु आँट्नुभयो।
यता यता यता
लु हिँड्नुभयो।
भारी
लु नाना, अब नाना बिना बोक्नु आँट्नुभयो, बोक्नुभयो।
ओइ हाँस अघि मेरो। हुन्छ हुन्छ हुन्छ, भयो भयो। अनि कपाल चाहिँ साइड लगाउनु चाहिँ अघि नगरिराख्नुपर्छ नि त।
कपाल नाना अब नाना बिना अब हिँड्ने सक्नुभयो। अनि
आफ्नै भारी जाऊ नानी,
नाना रोशनीका पनि जानुहुँदैछ।
हिँड्नै। मेरो त लामो भयो कि क्या नाम्लो हुन्छ होला तर यति गर्दा यता हिँड्नु के खुस्किन्छ त मेरो।
अनि अब नानाहरू माथि पुगिसक्नुभयो। लु अब नाना एल्ला पनि हिँड्नुभयो। अब दाजु, अब
तौली देऊ न भाइ दाजुलाई।
यी दाजु तौली, अब दाजुले बोक्नु आँट्नुभयो। नानाहरू चाहिँ माथि हिँडिसक्नुभयो माथि। लु अब म पनि हिँड्छु। ला साथी, मैले निहुरो टिपेको थिएँ, बिर्सिया त। अनि नानाहरू पर आउनु हुँदैछ। सबभन्दा अगाडि नाना अबिना, सेकेन्डमा नाना रोशनीका, थर्डमा नाना एल्ना, अनि लास्टमा चाहिँ दाजु आउनुहुँदैछ।
यतैबाट बसेर सबैजना भएर
अब चाहिँ हामी रोड निस्किसक्यौँ। नाना बिना अगाडि अगाडि जानुहुँदैछ, नाना रोशनीको पछि पछि।
अब सजिलो बाटो छ,
कसो हुँदैछ नानीहरूलाई?
एकदम रमाइलो।
लु दाजु पनि आइपुग्नु भयो। अब हामी पनि, म पनि हिँड्छु। अब नानाहरू आउनुहुँदैछ।
ल अब चाहिँ हामी रोडमा निस्केको छौँ अनि अब चाहिँ हाम्रो बाटो रोडै रोड छ। अब चाहिँ हामी रोडै रोड छ बाटो। अनि अब हामी जान्छौँ। यस्तै भयो आजको हाम्रो काठ बोकाइ। म चाहिँ लास्टमा मात्रै आइपुगेँ, तर पनि अब हामी जान्छौँ। ल
चाहिँ ल्याइ पुऱ्याउनु भयो नाना दाजुहरूले।
ल ल पर होइन पर। अनि राखेको देखाउन कहाँनिर राख्नु? यहाँ राखौँ कि उता?
उँभो गरे, उँभो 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 उँभो, ऊ त्यहाँ ऊ त्यहाँ के।
के भने भन्छ क्या?
पर पर भन्छ त अनि फेरि
अन्त उयो अनि यसो हेर्नु त बिलबाट त झर्छ पो त।
उयो पल्लोमा राख्न त नभए
लु अब चाहिँ सबैको भारी राख्ने बेला भयो। नाना बिनाले चाहिँ
मरिगयो मर गयो।
कसो भन्दा गल्यो धेर
सबभन्दा धेर चाहिँ म गरेको होला नै।
म नगरेको छुइनँ भन्नाले खै कस्तो देखिरहन्छ नि।
राम्रो देखिरहन्छ। यहाँ चाहिँ करेला बारी।
ल हामी चाहिँ आइपुग्यौँ अब राख्न। अनि यहाँ यो हाम्रो काठहरू यहाँ राख्ने गरेको छ। अब हामी यति भइरहन्छ हाम्रो काठ चाहिँ अझै पुगेको छैन। यो हाम्रो गाउँ भइहाल्यो।
ए
यो चाहिँ हाम्रो काठ अनबक्सिङ गर्दैछु म।
यो रोजै हेर्दै हेर्दै उनीहरूले।
हालत खराब, के गर्नु, गाउँले जीवन यस्तै हो, काम गर्नुपर्ने हुन्छ, नगरी खानु पाइँदैन, त्यही हो।
मेरो त काम पनि भइरहेको थिएन को, किन त गइराख्नु भनेको।
अनि काठ बोक्नु। ल
मैले सक्ने नै थिएन काठ।
आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.